आज म तपाईहरुलाई यो भिडियोमा बीबीएस थर्ड इयर बिजनेस ल अन्तर्गत युनिट 2 मा पर्ने एउटा इम्पोर्टेन्ट क्वेसन डिस्कस गर्न गइरहेको छु। सो त्यो क्वेसन के हो त भन्दाखेरि त्यो क्वेसन हो what is contract, explain the essentials of a valid contract। जुन तपाईको एक्जामको पर्सपेक्टिभबाट, एक्जामको वेबाट हेर्ने हो भने यो क्वेसन तपाईहरुको एक्जामको लागि एकदमै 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 इम्पोर्टेन्ट क्वेसन। सो यो क्वेसनले के सोधिरहेको छ त भन्दाखेरि कन्ट्र्याक्ट भनेको के हो र एउटा कन्ट्र्याक्ट भ्यालिड हुनको लागि कस्ता एसेन्सियल एलिमेन्टहरू चाहिन्छ त, त्यो कुरा चाहिँ यहाँ हामीलाई क्वेसनले सोधेको छ। सो कन्ट्र्याक्ट भनेको के हो त त्यो बुझ्नुभन्दा अगाडि हामीले एग्रिमेन्टको कन्सेप्टलाई चाहिँ बुझ्न एकदमै एकदमै जरुरी छ। सो के हो त एग्रिमेन्ट भनेको भन्दाखेरि एउटा व्यक्तिले केही कुराको अफर गर्छ र अर्को व्यक्तिले त्यसलाई एक्सेप्ट गर्छ भने त्यो दुईजना बिचको सहमतिलाई नै हामी एग्रिमेन्ट भन्ने गर्छौँ। सो के रहेछ त एग्रिमेन्ट भनेको? Combination of offer and acceptance। त्यहाँ अफर हुनुपर्दो रहेछ र अर्को व्यक्तिले एक्सेप्ट गरेको हुनुपर्दो रहेछ, अनि मात्रै एग्रिमेन्ट बन्दो रहेछ। सो यसलाई हामीले एक्जाम्पलबाट हेऱ्यौँ भने एकदम क्लियर हुन्छ हाम्रो यो एग्रिमेन्टको कन्सेप्ट। एक्जाम्पल के हो त भन्दाखेरि दुईजना व्यक्ति छन्, राम र हरि भन्ने। अब रामले हरिलाई भन्यो, ओइ भोलि मेरो घर आइज नि त चिया खानालाई भन्यो भने रामले हरिलाई के गरिरहेको छ त? चिया खाना बोलाइरहेको छ। त्यो के हो त? अफर हो। हरिले भन्यो हुन्छ नि त, म आउँछु नि त भन्यो भने यो हरिले गरेको एक्सेप्टेन्स भयो। सो यहाँ के छ? यहाँ अफर पनि छ, एक्सेप्टेन्स पनि छ भने यो के हो त? यो दुईजना बिचको एग्रिमेन्ट हो। अब एउटा क्वेसन के रेज हुनसक्छ त, तपाईँहरूले बुझ्नै पर्ने कुरा के हो त भन्दाखेरि के सबै एग्रिमेन्ट कन्ट्र्याक्ट हुन्छन् त भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ र त्यसको एन्सर हुन्छ नो, सबै एग्रिमेन्ट कन्ट्र्याक्ट हुँदैन। अब कस्तो एग्रिमेन्ट कन्ट्र्याक्ट हुन्छ त भन्ने कुरा म एक्जाम्पल दिएर बुझाउने कोसिस गर्छु। अब म र मेरो साथी थियौँ अरे, मैले मेरो साथीलाई भने ओइ आज बेलुका हामी फुटबल खेल्न जाऊँ न त भनेर भने र मेरो साथीले भन्यो ओके जाम भनेर भन्यो। अब यहाँ त मैले फुटबल खेल्न जाने अफर गरेको छु, उसले फुटबल खेल्न जाम भन्ने कुरालाई एक्सेप्ट गरेको छ, ल ओके म पनि जान्छु भनेको छ। यो एग्रिमेन्ट हो, यो कन्ट्र्याक्ट होइन। किन यो कन्ट्र्याक्ट होइन त भन्दाखेरि यो कुरालाई चाहिँ लले चाहिँ इन्फोर्स गर्दैन। अब यदि मेरो साथी फुटबल खेल्न आएन भने म उसलाई केस गर्न सक्दिनँ, किनभने यो एग्रिमेन्टलाई लले इन्फोर्सै गर्न सक्दैन। सो यस्तो लले इन्फोर्स गर्न नसक्ने कन्ट्र्याक्टलाई चाहिँ हामी, यस्तो लले इन्फोर्स गर्न नसक्ने एग्रिमेन्टलाई चाहिँ हामी कन्ट्र्याक्ट भन्न सक्दैनौँ। सो खासमा के हो त कन्ट्र्याक्ट भनेको भन्दाखेरि यो कुरालाई चाहिँ नेपालको लले चाहिँ क्लियरली डिफाइन गरेको छ। सो कन्ट्र्याक्ट एक्ट 2056 को अनुसार contract means an agreement enforceable by law। So easy ल्याङ्ग्वेजमा यसलाई बुझ्ने हो भने कन्ट्र्याक्ट भनेको त्यस्तो मात्रै एग्रिमेन्ट हो जसलाई लले इन्फोर्स गर्न मिल्छ, त्यो नै के हो त? कन्ट्र्याक्ट हो। सो विभिन्न स्कोलरहरूले चाहिँ कन्ट्र्याक्टलाई चाहिँ विभिन्न वेमा डिफाइन गरेका छन्। सो एक्जाममा कन्ट्र्याक्टको बारेमा तपाईँले लेख्न सोध्यो भने यी डेफिनेसन लेख्नुभयो भने बेस्ट हुन्छ। सो पोलकको अनुसार चाहिँ कन्ट्र्याक्ट भनेको के रहेछ त भन्दाखेरि contract is an agreement enforceable by law भनेर रहेछ। सालमोनले चाहिँ कसरी डिफाइन गरेका छन् त कन्ट्र्याक्टलाई भन्दाखेरि contract is an agreement which creates legal obligation। र नेपालको कन्ट्र्याक्ट एक्ट 2056 ले यसलाई कसरी डिफाइन गरेको छ त? Contract means an agreement enforceable by law between two or more parties to do or not to do any work। So overall यो सबै डेफिनेसनलाई हेरेर कन्क्लुड गर्ने हो भने कन्ट्र्याक्ट भनेको के रहेछ त, के बुझिन्छ त भन्दाखेरि एग्रिमेन्ट मात्रै भयो भने कन्ट्र्याक्ट हुँदैन। त्यहाँ अफर छ होइन, त्यो अफरलाई एक्सेप्ट गरेको छ होइन, त्यसबाट एग्रिमेन्ट बनेको छ, तर त्यो एग्रिमेन्ट मात्रै भयो भने कन्ट्र्याक्ट हुँदैन। सो कन्ट्र्याक्ट हुनको लागि लले इन्फोर्स गर्न मिल्ने एग्रिमेन्ट भयो भने मात्रै त्यो चाहिँ के हुन्छ त? कन्ट्र्याक्ट हुन्छ। सो यति कुरालाई डिफाइन गऱ्यौँ भने कन्ट्र्याक्ट भनेको के हो भन्ने कुराको कन्सेप्ट क्लियर हुन्छ। अब जान्छौँ हामी अर्को क्वेसनतर्फ, essential elements of a valid contract। यानि एउटा भ्यालिड कन्ट्र्याक्ट हुनको लागि कस्ता एसेन्सियल एलिमेन्ट्सहरू हामीलाई चाहिन्छ त? यानि एउटा कन्ट्र्याक्ट लिगल्ली भ्यालिड हुनको लागि केही इम्पोर्टेन्ट कन्डिसनहरू त्यसले पुरा गरेको हुनुपर्छ। यदि एउटा कन्डिसन पनि मिसिङ भयो भने कन्ट्र्याक्ट इन्भ्यालिड हुन्छ, कन्ट्र्याक्ट भोइड हुन्छ। सो त्यस्ता एलिमेन्ट्सहरूमध्ये फर्स्ट एलिमेन्ट भनेको के हो त भन्दाखेरि अफर एन्ड एक्सेप्टेन्स भनेर हो। सो कन्ट्र्याक्टको सबैभन्दा फर्स्ट स्टेप भनेको के हो त? अफर र एक्सेप्टेन्स हो, जुन कुरा हामीले कन्ट्र्याक्टको डेफिनेसन पढ्दाखेरि पनि बुझिहाल्यौँ। फर्स्टमा अफर हुन्छ, त्यस पछाडि त्यो अफरलाई एक्सेप्ट गरेको हुनुपर्छ। यदि अफरै छैन भने कन्ट्र्याक्ट हुँदैन र एक्सेप्टेन्स छैन भने पनि कन्ट्र्याक्ट हुँदैन। अब अफर भनेको के हो त त्यसलाई बुझ्नुपर्ने हुन्छ। अफर भनेको एउटा पार्टीले अर्को पार्टीलाई प्रपोजल दिनु भनेको के हो त? अफर। सिम्पल ल्याङ्ग्वेजमा यसलाई बुझ्ने हो भने जब एउटा मान्छेले अर्को मान्छेलाई भन्छ म तिमीलाई यो कुरा गर्न रेडी छु भनेर भन्छ भने त्यो नै के हो त? अफर हो। जस्तै म बीबीएस फर्स्ट इयरका, सेकेन्ड इयरका, थर्ड इयरका विद्यार्थीलाई के भन्छु भन्दाखेरि तपाईँहरू मेरो रेकर्डेड क्लास लिन चाहनुहुन्छ भने म त्यो रेकर्डेड क्लास तपाईँहरूलाई रुपिस 700मै दिन्छु भनेर भन्छु।
यो के हो त? यो स्टडी मटेरियलले तपाईँहरूलाई गरेको एउटा अफर हो, एउटा प्रपोजल हो। अब एक्सेप्टेन्स भनेको के हो त भन्दाखेरि एक्सेप्टेन्स भनेको अर्को पार्टीले त्यो अफरलाई एग्री गर्नु हो। अब तपाईँहरूले भिडियो हेर्नुभयो र तपाईँहरूले थाहा पाउनुभयो, ठिक छ सर, म 700 रुपियाँ पे गर्छु भनेर तपाईँले भन्नुभयो भने त्यो मैले दिएको अफर तपाईँहरूले गरेको एक्सेप्टेन्स हो। अब जब म तपाईँहरूलाई अफर दिन्छु, तपाईँहरू त्यसलाई एक्सेप्ट गर्नुहुन्छ अनि त्यो सहमति के बन्छ त? त्यो सहमति एग्रिमेन्ट बन्छ र एग्रिमेन्ट भएपछि मात्र कन्ट्र्याक्ट बन्ने प्रोसेस स्टार्ट हुन्छ। सो यहाँ बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि एक्सेप्टेन्स चाहिँ फेरि क्लियर हुनुपर्छ। अब मैले 700मा भिडियो दिन्छु भने अब स्टुडेन्टले चाहिँ सर म सोचेर भोलि भन्छु भन्यो भने यो उसले गरेको त्यो एक्सेप्टेन्स होइन भन्ने बुझिन्छ। यदि उसले भन्यो सर 700 त धेरै भयो, मलाई 500मा पढाउनु न भन्यो भने यो एक्सेप्टेन्स होइन, यो उसले गरेको के भयो त? काउन्टर अफर भयो। सो लको ल्याङ्ग्वेजमा यसलाई कन्सेन्सस एड इडियम भनिन्छ। मतलब दुवैजना चाहिँ सेम कुरामा सेम मिनिङमा एग्री गरेको हुनुपर्छ, नभए त्यो फेरि कन्ट्र्याक्ट हुँदैन। सो अफर भनेको एउटा पार्टीले अर्को पार्टीलाई प्रपोजल दिनु हो र एक्सेप्टेन्स भनेको त्यो प्रपोजललाई अर्को पार्टीले क्लियर रूपमा एक्सेप्ट गरेको हो। जब अफर र एक्सेप्टेन्स हुन्छ त्यस पछाडि मात्र एग्रिमेन्ट बन्छ। सो कन्ट्र्याक्टको फर्स्ट एलिमेन्ट नै अफर र एक्सेप्टेन्स हो। यदि अफर वा एक्सेप्टेन्स क्लियर छैन भने कन्ट्र्याक्ट भ्यालिड हुँदैन। सो कन्ट्र्याक्ट भ्यालिड हुनको लागि अफर र एक्सेप्टेन्स क्लियर हुनुपर्छ। अब त्यस पछाडि अर्को सेकेन्ड एलिमेन्ट भनेको के हो त भन्दाखेरि सेकेन्ड एलिमेन्ट भनेको intention to create legal relation. Contract हुनको लागि एग्रिमेन्ट मात्रै भएर हुँदैन, दुवै पार्टी चाहिँ लिगल्ली बाउन्ड हुनको लागि चाहिँ रेडी हुनुपर्छ। सो त्यसलाई नै के भनिन्छ? Intention to create legal relation भनिन्छ। सो सिम्पल ल्याङ्ग्वेजमा यसलाई बुझ्ने हो भने जब दुईजना मान्छेले एग्रिमेन्ट गर्छन् र दुवैले यो कुरा बुझ्छन् कि यदि यो कन्ट्र्याक्ट फलो हामीले गरेनौँ भने लले एक्सन लिन सक्छ भने त्यो बेला मात्रै के हुन्छ त? कन्ट्र्याक्ट हुन्छ। फर इक्जाम्पलको लागि मैले तपाईँहरूलाई भने ल म तपाईँहरूलाई चाहिँ 700 रुपियाँमा चाहिँ बब्बाल बिजनेस लको क्लास दिन्छु भने तपाईँहरूले हुन्छ सर म पे गर्छु भन्नुभयो भने यो कन्ट्र्याक्ट हुन्छ। कसरी कन्ट्र्याक्ट हुन्छ त भन्दाखेरि यहाँ मैले तपाईँहरूलाई अफर दिएँ, तपाईँहरूले एग्री गर्नुभयो, तपाईँहरूले एग्री मात्रै गर्नुभएको छैन, यहाँ मैले के पनि गरेको छु त म पढाउन लिगल्ली रेस्पोन्सिबल हुन्छु भन्ने कुरा पनि देखाएको छु, किनकि मैले तपाईँहरूसँग पैसा लिएको छु। अब मैले पढाएँ होइन, अब पढाइसकेपछि तपाईँहरू के हुनुभयो त? लिगल्ली रेस्पोन्सिबल हुनुपर्छ पैसा दिनको लागि। सो यो नै के हो त? लिगल इन्टेन्सन हो। दुईजनामै के छ त? मैले पढाउनु पर्छ भन्ने लिगल्ली रेस्पोन्सिबल लिने इन्टेन्सन छ, तपाईँहरूले पढिसकेपछि पैसा दिने लिगल रेस्पोन्सिबल तपाईँहरूले लिनुभएको छ। So intention to create legal relation भनेको पार्टिजहरू लिगल्ली बाउन्ड हुन रेडी हुनु हो। एग्रिमेन्ट मात्रै भएर कन्ट्र्याक्ट हुँदैन, जब दुवैले लिगल रेस्पोन्सिबल हुन एग्री गर्छन् भने त्यो कन्ट्र्याक्ट हुन्छ। अब अर्को एलिमेन्ट भनेको लफुल कन्सिडरेसन भनेर। सो सबैभन्दा पहिला कन्सिडरेसन भनेको के हो त्यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। सो कन्सिडरेसन भनेको रिटर्नमा पाइने कुरालाई हामी कन्सिडरेसन भन्ने गर्छौँ। सो सिम्पल ल्याङ्ग्वेजमा जब एउटा मान्छेले केही गर्छ र अर्को मान्छेले रिटर्नमा केही दिन्छ भने त्यसलाई हामी कन्सिडरेसन भन्ने गर्छौँ। सो यसलाई बुझ्न एकदम सिम्पल फर्मुला के हो त भने समथिङ फर समथिङ। सो केही गर्नु छ भने केही दिनुपर्छ, मतलब फ्रीमा भयो भने कन्ट्र्याक्ट हुँदैन, रिटर्नमा चाहिँ केही हुनुपर्छ भन्ने कुरा हो। फर इक्जाम्पल म भन्छु म तिमीहरूलाई बिजनेस ल पढाउँछु, तपाईँहरू भन्नुहुन्छ हुन्छ सर म 1000 पे गर्छु, यहाँ मैले सर्भिस दिइरहेको छु तपाईँलाई टिचिङको, तपाईँहरूले पैसा दिनुभयो 1000 रुपिस, यो नै के हो त? कन्सिडरेसन भयो। के अब कन्सिडरेसनमा पैसा मात्रै हुन्छ त भन्दाखेरि पैसा मात्रै हुँदैन। कन्सिडरेसन हुन पैसा पनि हुनसक्छ, सर्भिस पनि हुनसक्छ, गुड्स पनि हुनसक्छ, प्रमिस पनि हुनसक्छ। केही नगर्ने प्रमिस पनि के हुन्छ त? कन्सिडरेसन हुन्छ, तर केही न केही चाहिँ त्यहाँ हुनुपर्छ। अब लफुल कन्सिडरेसन भनेको के हो त भन्दाखेरि कन्सिडरेसन लिगल हुनुपर्छ। इलिगल कुराको लागि पैसा दिएर कन्ट्र्याक्ट गराएको भए त्यो चाहिँ के हुन्छ त? त्यो भ्यालिड हुँदैन, त्यो इनभ्यालिड हुन्छ। बुझ्नुपर्ने कुरा यहाँ के हो त भन्दाखेरि a contract without consideration is void, मतलब यदि रिटर्नमा केही छैन भने कन्ट्र्याक्ट भ्यालिड हुँदैन भनेको छ। सो लफुल कन्सिडरेसन भनेको कन्ट्र्याक्टमा एउटा पार्टीले अर्को पार्टीलाई रिटर्नमा पाइने लिगल भ्यालु। कन्सिडरेसन पैसा, गुड, सर्भिस वा प्रमिस पनि हुनसक्छ, तर कन्सिडरेसन लिगल हुनुपर्छ। इलिगल कन्सिडरेसन भए कन्ट्र्याक्ट भ्यालिड हुँदैन। सो कन्सिडरेसन बिना कन्ट्र्याक्ट भोइड हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। र अब अर्को फोर्थ एलिमेन्ट भनेको क्यापासिटिज अफ पार्टिज, जसलाई चाहिँ कम्पिटेन्स भनिन्छ। क्यापासिटिज अफ पार्टी जसलाई चाहिँ कम्पिटेन्स भनिन्छ। सो कन्ट्र्याक्ट भ्यालिड हुनको लागि कन्ट्र्याक्ट गर्ने मान्छे लिगल्ली क्यापेबल हुनुपर्छ। सो सिम्पल ल्याङ्ग्वेजमा जब कन्ट्र्याक्ट गर्ने मान्छे कानुनी रूपमा एलिजिबल हुँदैन भने त्यो कन्ट्र्याक्ट भ्यालिड हुँदैन। यसलाई नै भनिन्छ क्यापासिटिज अफ पार्टी।
सो कस्तो मान्छे कम्पिटेन्ट हुन्छ त भन्दाखेरि एउटा मान्छे कन्ट्र्याक्ट गर्न कम्पिटेन्ट हुन्छ यदि ऊ 18 वर्षभन्दा माथि हुन्छ। सो माइनर 18 भन्दा कमले गरेको कन्ट्र्याक्ट भ्यालिड हुँदैन। सेकेन्ड कुरा भनेको साउन्ड माइन्ड हुनुपर्छ। मान्छेले कन्ट्र्याक्ट गरेको बेला उसलाई बुझ्न सक्नुपर्छ, उसले बुझ्न सक्नुपर्छ त्यो कन्ट्र्याक्ट के को बारेमा हुँदैछ। अर्को भनेको के साइन गर्दैछु भनेर उसले थाहा पाउनुपर्छ। यदि मेन्टली ठिक छैन भने कन्ट्र्याक्ट भ्यालिड हुँदैन। थर्ड भनेको लले डिस्क्वालिफाई नगरेको हुनुपर्छ। केही मान्छेहरू ल अनुसार कन्ट्र्याक्ट गर्न पाउँदैनन्। एक्जाम्पल, यदि ऊ मेन्टली अनस्टेबल पर्सन छ भने उसले कन्ट्र्याक्ट गर्न पाउँदैन। कोर्टले ब्यान गरेको मान्छे छ भने पनि उसले कन्ट्र्याक्ट गर्न पाउँदैन। इलिगल कन्डिसनमा भएको मान्छे छ भने पनि उसले कन्ट्र्याक्ट गर्न पाउँदैन। किनकि लले के भन्छ त भन्दाखेरि जसले कन्ट्र्याक्ट गर्छ त्यसले रेस्पोन्सिबिलिटी लिन सक्नुपर्छ। सो माइनरले रेस्पोन्सिबिलिटी लिन सक्दैन, त्यसैले कन्ट्र्याक्ट भ्यालिड हुँदैन। साउन्ड माइन्ड नभएको मान्छेले रेस्पोन्सिबिलिटी लिन सक्दैन, सो त्यसैले कन्ट्र्याक्ट भ्यालिड हुँदैन। सो कन्क्लुड गर्दाखेरि क्यापासिटिज अफ पार्टिज भनेको कन्ट्र्याक्ट गर्ने पार्टिज लिगल्ली कम्पिटेन्ट हुनु हो। एउटा मान्छे कम्पिटेन्ट हुन्छ यदि ऊ 18 वर्षभन्दा माथि हुन्छ, साउन्ड माइन्डमा हुन्छ र लले डिस्क्वालिफाई नगरेको हुन्छ। माइनर, अनसाउन्ड माइन्ड भएको मान्छे वा लले डिस्क्वालिफाई गरेको मान्छेले गरेको कन्ट्र्याक्ट भ्यालिड हुँदैन। अब फिफ्थ एलिमेन्ट्स के हो त भन्दाखेरि फ्री कन्सेन्ट भन्ने हो। सो कन्ट्र्याक्ट भ्यालिड हुनको लागि दुवैले एग्रिमेन्ट फ्रिली गरेको हुनुपर्छ। सो सिम्पल ल्याङ्ग्वेजमा जब मान्छेले प्रेसर बिना, होइन, डर बिना, झुटो कुरा बिना एग्रिमेन्ट गर्छ भने त्यसलाई हामी फ्री कन्सेन्ट भन्ने गर्छौँ। सो कन्सेन्ट भनेको के हो त भन्दाखेरि कन्सेन्ट भनेको दुवैले एउटा कुरामा एग्री गर्नु र फ्री कन्सेन्ट भनेको जबरजस्ती बिना एग्री गर्नुलाई हामी फ्री कन्सेन्ट भन्ने गर्छौँ। फ्री कन्सेन्ट हुँदैन, कुन बेला हुँदैन त भन्दाखेरि जब कसैले फोर्स युज गर्छ, होइन, कोहीले तिमीलाई धम्की दिएर कन्ट्र्याक्ट साइन गरायो भने त्यो फ्री कन्सेन्ट होइन, त्यसलाई हामी भ्यालिड कन्ट्र्याक्ट मान्दैनौँ। जब पावरफुल मान्छेले विक मान्छेलाई प्रेसर दिन्छ, होइन, प्रेसर दिएर कन्ट्र्याक्ट गर्न लाउँछ भने त्यो कन्ट्र्याक्ट पनि भ्यालिड हुँदैन। जब कसैले पर्पसली झुटो कुरा बोलेको हुन्छ, होइन, कन्ट्र्याक्ट गर्नको लागि झुटो कुरा बोलेर कन्ट्र्याक्ट गरेको हुन्छ भने त्यो कन्ट्र्याक्ट पनि के हुन्छ त भोइड हुन्छ, इनभ्यालिड हुन्छ। सो दुवैले रङ कुरा बुझेर एग्रिमेन्ट गरेको हुन्छ, होइन, एग्रिमेन्ट गर्ने बेला एउटा कुरा गरेको छ तर रङली दुवैजनाले बुझेको हुन्छ भने त्यो मिस्टेकली भएको कन्ट्र्याक्ट, त्यो गल्तीले भएको कन्ट्र्याक्ट पनि के हुन्छ त भोइड हुन्छ। So consent is said to be free when it is not caused by coercion, होइन, undue influence, fraud, misrepresentation or mistake. So free consent भनेको पार्टिजले प्रेसर बिना, फ्रड बिना, अनड्यु इन्फ्लुएन्स बिना एग्रिमेन्ट गर्नु हो। कन्सेन्ट फ्री हुँदैन यदि कोएर्सन, होइन, अनड्यु इन्फ्लुएन्स, फ्रड, मिसरिप्रेजेन्टेसन वा मिस्टेकबाट एग्रिमेन्ट भएको हुन्छ। सो फ्री कन्सेन्ट बिना कन्ट्र्याक्ट भ्यालिड हुँदैन। अब त्यस पछाडि हामी जाऊँ 6 एलिमेन्ट्समा, त्यो भनेको के हो त लफुल अब्जेक्ट भनेर हो। सो कन्ट्र्याक्टको पर्पस लिगल हुनुपर्छ। सो सिम्पल ल्याङ्ग्वेजमा जब कन्ट्र्याक्टको मेन एम इलिगल हुन्छ भने त्यो कन्ट्र्याक्ट अटोमेटिकल्ली के हुन्छ त इनभ्यालिड हुन्छ, भोइड हुन्छ। इक्जाम्पलको लागि रामले भन्छ म तिमीलाई ड्रग्स बेच्न हेल्प गर्छु र श्यामले भन्छ म तिमीलाई पैसा दिन्छु। यो कन्ट्र्याक्ट भ्यालिड हुँदैन, यो कन्ट्र्याक्ट राम र श्याम बिचको भ्यालिड हुँदैन, किनभने यहाँ अब्जेक्ट नै के छ त इलिगल छ। सो कन्ट्र्याक्ट हुनको लागि लफुल अब्जेक्ट चाहिन्छ, इलिगल अब्जेक्ट भयो भने त्यो कन्ट्र्याक्ट भ्यालिड हुँदैन, त्यो कन्ट्र्याक्ट भ्यालिड हुँदैन। So object of the contract must be lawful, illegal object भयो भने कन्ट्र्याक्ट अटोमेटिकल्ली भोइड हुन्छ। अब सेभेन्थ एलिमेन्टमा जाने हो भने certainty of term, certainty of terms भनेर छ। सो कन्ट्र्याक्टमा सबै कुरा क्लियर हुनुपर्छ। सो सिम्पल ल्याङ्ग्वेजमा के गर्ने, कति पैसा, कति टाइम, यो सब कुरा चाहिँ के हुनुपर्छ त क्लियर हुनुपर्छ। जस्तै अब मैले मेरो विद्यार्थीलाई चाहिँ म तिमीहरूलाई पढाउँछु, तिमीहरू केही पैसा देऊ न त भने यो के छ त, यो सेन्टेन्स नै भेग छ, क्लियर छैन, कति पैसा दिने त केही कुरा छैन। तर यदि मैले म तिमीलाई चाहिँ 2 महिना पढाएको चाहिँ 1500 रुपियाँ लिन्छु भने यहाँ के छ त, यो कुरा क्लियर छ, होइन। सो कन्ट्र्याक्टमा चाहिँ सबै कुरा क्लियर हुनुपर्छ, के गर्ने, होइन, कति पैसा, कति टाइम, यो सब क्लियर हुनुपर्छ, नभए यो चाहिँ भ्यालिड हुँदैन। सो इम्पोर्टेन्ट लाइन यहाँ के बुझ्ने त भन्दाखेरि agreement must not be vague or uncertain. कन्ट्र्याक्टमा सबै कुरा चाहिँ क्लियर हुनुपर्छ। अब 8 एलिमेन्ट के हो त भन्दाखेरि पोसिबिलिटी अफ पर्फर्मेन्स। अब कन्ट्र्याक्ट त गर्ने भयो, तर कन्ट्र्याक्ट गर्न पोसिबल हुनुपर्छ। सिम्पल ल्याङ्ग्वेजमा बुझ्ने हो भने जे कुरा गर्न सकिँदैन त्यसको कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुँदैन।
अब कसैले चाहिँ कन्ट्र्याक्ट गरेर म डेड म्यानलाई बचाउँछु होइन, म मरेको मान्छेलाई बचाउँछु होइन, म भोलि पानी पार्छु, यस्ता इम्पोसिबल कुराहरू चाहिँ के हुँदैन त? कन्ट्र्याक्ट हुँदैन। कन्ट्र्याक्ट कम्प्लिट गर्न पोसिबल हुनुपर्छ, पोसिबिलिटी अफ पर्फर्मेन्स हुनुपर्छ। जस्तै अब मैले त तपाईँहरूलाई चाहिँ म 2 महिना पढाउँछु भन्यो भने यो त पोसिबल छ नि त। सो पोसिबल हुने कुराहरू मात्रै कन्ट्र्याक्ट हुन्छ। पोसिबिलिटी छैन, जे कुरा गर्न सकिँदैन भने त्यस्तो कन्ट्र्याक्ट चाहिँ भ्यालिड हुँदैन। सो यी कुराहरू हामीले बुझ्नु। सो यही कुरालाई चाहिँ हामीले एक्जाममा लेख्न सक्यौँ भने हामी यो क्वेसनको राम्रो एन्सर हामी लेख्न सक्छौँ। सो यसबाट हामीले के के कुरा बुझ्यौँ त भन्दाखेरि सबै एग्रिमेन्ट कन्ट्र्याक्ट हुँदैन रहेछ। कस्तो खालके एग्रिमेन्ट कन्ट्र्याक्ट हुँदो रहेछ त भन्दाखेरि जसले चाहिँ यो 8वटा कुरालाई चाहिँ फलो गरेको हुन्छ, यो 8वटा कुरालाई चाहिँ उसले लागू गरेको हुन्छ भने त्यस्तो एग्रिमेन्ट मात्रै के हुन्छ त? कन्ट्र्याक्ट हुन्छ। सो लले इन्फोर्स गर्न मिल्ने खालको एग्रिमेन्ट मात्रै के हुन्छ त? कन्ट्र्याक्ट हुन्छ। र यी 8वटा एलिमेन्ट चाहिँ नन नेगोसिएबल छ, भनेको यी सबै कुरा चाहिँ कन्ट्र्याक्टमा चाहिँ प्रेजेन्ट भएको हुनुपर्छ। एउटा एलिमेन्ट मिसिङ भयो भने त्यो कन्ट्र्याक्ट चाहिँ के हुन्छ त? भोइड कन्ट्र्याक्ट हुन्छ, इन्भ्यालिड कन्ट्र्याक्ट हुन्छ। सो यति बुझिसकेपछि हामीले यो क्वेसनको एन्सर गर्न सक्छौँ। र यदि तपाईँलाई मैले बनाएको भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। र अन्य भिडियो हेर्न मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा बिजनेस लको लिङ्क राखिदिएको हुन्छ, त्यहाँ गएर मैले बनाएका अरू भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ।